अनि यहाँ छिरेको तलको भइगयो नि।
वीरेनको माग्दिनँ अरे, वीरेनको आज यो बालालाई कहीँ अभारमा पार्ने छैन, कहीँ लाने छैन, केही गर्ने छैन। राम्रो गरिदिनु, शक्ति दिनु, बलमाङ दिनु, बुद्धि दिनु, होइन?
लौ परमेश्वर।
कतिजनाको परिवार अरे?
7 जना।
7 जनाको परिवारमा काहीँ भुलचुक भए कुनै केही हामी झाँक्रीको बोक्सी डाइनीको बाना बनी त आयो भने लाटो मूर्खा मुर्खीलाई लाग्ने छैन, फर्काइदिनु।
6-7 जना।
जे जसको गर्छ जसले गर्छ काल जाल खेल्छ त्यसको गरिदिनु काल।
लौ परमेश्वर, अरू पनि भन्नु पर्यो।
नवीनको त भनिएन त अनि।
उयो हाल्नु तिल छ।
कुनै वस्तु भाउ पशु पन्छीमा
मेरो पाँडा पानी आउने बेलामा साह्रो उफ्रिन्छ गुरु, के भएको?
पानी बेलाको
के के हुन्छ अरे?
पानी आउने बेलामा मेरो पाँडा साह्रो उफ्रिन्छ हौ।
त्यो चाहिँ अब वीरेनले बिहे गर्ने बेला भयो भनेर रमाएको नि।
गुरु।
वीरेनको बिहेमा भनेर होला नि होइन?
अब यो बालालाई छिटै चाँडो त्यसो गरेर बिहे चाँडो गरिदिनु र जुराइदिनु, लगन जुराइदिनु तिमीले।
अनि लौ परमेश्वर, कताको छ त गुरु?
उत्तर पश्चिम पूर्व पश्चिम।
कस्तो खालको केटी जुट्छ?
म ल्याएपछि भनिदिन्छु नि, यताको पो रहेछ भनेर।
लाठी त होइन नि, हातखुट्टा भाँचिएकोहरू त जुट्दैन नि।
छैन नि
होइन होइन त ठिकै छ।
हाम्रो नवीन सरको चाहिँ कता जुर्छ हेर्ने?
हाम्रो वीरेनलाई जहाँ जे भए जसोसुकै भए पनि जिउँदो चाहिँ हुनु पर्यो।
अनि अस्ति बाख्रा दुइटा फ्याटका फ्याट मऱ्यो गुरुजी, के भएर मरेको?
दुइटै मऱ्यो।
अगाडि बोका मऱ्यो, पछाडि पाठी मऱ्यो। कुन डाइनीले हान त?
त्यो स्याहार नगरेर मरेको, स्याहार नगरेर के को डाइनीले।
स्या घाँस खोले राम्रो चट्टा चुट्टा नुन पानी दिएर गर्नुपर्छ अनि।
सक्यो होइन, लु जाउँ न अब।
अनि मेरो त भोक लागेको बेला भुँडी दुख्छ त अनि।
के अझै छ?
गुरुजी,
के बाँकी छ त?
छ नि अझै एकछिन आराम पो त।
गुरुजी, अनि भोक लागेको बेला भुँडी दुख्छ त।
हजुर, भोक लागेकोलाई भुँडी दुख्छ, भात त खानुहोस्।
चिउरा खानु, कुटे खानु।
भात खानु, धेर जाँडा नखानु, भित्र आन्द्रा भुँडी कलेजो खाइसकेको छ।
लौ परमेश्वर जय होस्।
टिका लगाइदिने होला नि त नवीन अङ्कलले, अब भात खाएको छैन
छैन
भइगयो त। यहाँ केमा मुस त्यही अबिर यस्तो यस्तो लगाइदिनु सबैजनालाई।
तर म मुख धुन्छु ल पहिला।
अँ मुख चाहिँ त
हेर त
यी तल मुख जोत न, धुनै पर्ने, हात खुम्च्याउनै पर्ने।
यस्तो 12 बजीसम्म मुख नधुने केटाहरू छ। अनि घरमा
कि म पाजु जेठो नवीन अङ्कल भन्दा पाजु जेठो होला नि।
यही पानीले धुँदा हुन्छ र?
को काका होइन म अलि
ए
साइनोले त कहाँ यतै नि,
भेडा जस्तो चाहिँ केटा हो भने म काका हुने केटा हो, काका केटाहरूको
शिव धमकाले त बेलुकाको बासी भात हानेर आएकोलाई
चुम्चेले मुखै
टिका लाएर जानु।
एउटा केटाहरू जति पनि जेठो होस् न काका हो म, काका।
अब त साह्रै अब के भन्नु, लेदो आयो
पानी नै बन्द रहेछ।
काले त्यो उयो पानी त्यो ओइ
यो पानी पनि सफै हुन्छ काका, यो पानी पनि सफै हो।
उपर गएर धुउँ न यहाँ।
यत्रै हो पानी आएको यहाँ।
काले भाइ त्यो मुखको उयो झिक्दैन।
के भयो?
एकचोटि फुकौँ न हौ।
तँ चाहिँ केटीसँग बोल्दाखेरि त्यो राति छाडा नबोलिकन बोल्नु राम्रोसँगले।
उसको गर्लफ्रेन्ड नै लिम्बुनी छ अनि किन नबोल्नु त? गर्लफ्रेन्ड नै लिम्बुनी छ अनि
त्यो झ्याक्ने स्याक्ने त भनिहाल्छ नि त।
होइन झाले
अब तिमी साइलीकोतिर कुद्छौ अनि अब उसको लिम्बू नि त स्वाभाविक हो नि, तिम्रो साइलीले पछाडि थप्नु हुँदैन।
अब
तैँले त त्यही पनि भेटेको छैन, धन्न एउटा कताबाट चाहिँ भेटिहालेछस्।
केटाहरूले अब होइन, केटाहरूलाई ध्यानै त्यसमा छ अनि अब हाम्रो त्यसमा छैन।
अब पढाइ त्यही हो हाम्रो।
त्यही त
लु टिका लाऊ, उयो तिल जाउँ फालेर
तैँले नै लगाइदिएन खनि धामीले।
धामीले लगाइदिन्छ त।
ठुलो मान्छेले लाउने हो क्या,
हिँड्ने।
यसरी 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 लाउने हो, यसले लाउने हो।
अब पहिला आफै दल न अनि पो अरू लाउने हो त होइन। ला
ल आयो को जेठो आयो होला केटा हो, टिका लाउँछ भने
म लगाइदिइहाल्छु नवीन अङ्कललाई।
नवीन लगाइदिइहाल न यो
ल ल छिटो केटा छिटो।
धामीले।
यसरी लाउने।
लगाइदिन्छु म यति।
के हो यो त होली खेले जस्तो लाग्छ त टिका नि। यो जिन्दगीमा टिका लाउनु नजान्ने मान्छेले के टिका लाउनु तम्सिनु लगाइदिनु।
केटाहरू अलिक
टिका लाउने नि आइज है।
उँभोबाट चाहिँ उँधो तान्ने हो क्या,
शिव धमालो टाको टुको काका अरे त।
हुन्छ हुँदैन?
मै लाउँदिनँ,
हो हुँदैन।
ए
नछुने भएको छ अरे।
त्यही भएर त यहाँ अलग्गै छु त म।
के भयो तिमीलाई?
माफी
त्यस्तो लाम्चो चाहिँ होइन है, गोलो
तिमीलाई के भयो त?
लाम्चो लगाइदियो,
नि यहाँ।
तँ धेर ताको छ नि त्यो भएर।
लाम्चो सिन्दुर लगाइदिन्छ नि फेरि।
ल
यस्तो
भयो
तपाईँ पनि लाउने होला नि त।
पक्राउतीहरूले दिन्छ
ल ल
अस्ति कालेको छेवारको दिन समाएर घुमाइदिएको
भएन तिम्रो।
भयो यस्तो
किरे दाज।
हो त्यस्तो चाहिँ
यस्तो पनौतीहरू त अर्को त राम्रो त देख्नै पाउँदैन त क्या। त्यही भएर यो केटाहरूलाई चाहिँ देखेको केटी चाहिँ बिहे नगरौँ भन्ने मेरो इच्छा छ होइन।
हो।
अब कति पुरा हुन्छ।
चोरहरूको सङ्गत गरेपछि चोर त हुनै त पर्छ नि।
अघिको प्लास्टिक अघि डढायो क्या हो।
यस्तो पनौती केटाहरू छ क्या, राम्रो चाहिँ देख्नै हुँदैन क्या। ल आजको हाम्रो चाहिँ यस्तै यस्तै होला चाहिँ।
अब हामी चाहिँ यहाँबाट गएर तातो तातो
अब केटाहरूले फलफुल सलफुल के ल्याएन रहेछ होइन। अब यो दुध चाहिँ
त्यही हो फलफुल ताजा गाईको बाछै
लगेर चिया पकाएर खाने।
के को दुध हो यो?